So finally it's happening. जेनजी पुस्ता एकदमै फ्रस्ट्रेटेड भइसके पछाडि they are planning a protest. यो प्रोटेस्टले चाहिँ लाग्नुपर्ने मान्छेहरूको गैँटोमा घाम लाग्नुपर्ने हो, होइन? तर I don't know, सत्ता र शक्तिको मात लागिसके पछाडि सायद मान्छेहरूले सुन्न पनि छोड्छन्, बुझ्न पनि छोड्छन् जस्तो छ। त्यही भएर जे जे मन लाग्यो त्यो त्यो नियमहरू बनाइरहेछन्, होइन? नथिङ is following yeah going according to law and order, होइन? ल एन्ड अर्डर भन्ने कुराहरू चाहिँ ओन्ली फर those powerless मान्छेहरूलाई मात्रै भइरहेछ, लागु भइरहेछ। अरूलाई त हाम्रो देशको प्रधानमन्त्रीले बोलेको पनि सुन्नुभयो होला हिजो। एउटा गाडीले, सरकारी गाडीले एउटा मान्छेलाई हिर्कायो, हिर्काइसके पछाडि रोकेर के कस्तो भएछ, उपचारको लागि या घाइते भयो कि भनेर सोधपुछ गर्ने समेत त के, त्यहाँबाट भागेर गयो त्यो गाडी। अनि प्रधानमन्त्रीको उयो आउँछ, उपचार भइरहेछ, हाम्रो पार्टीले हेर्छ, होइन? अनि यस्तो बोल्ने प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशमा। अनि हामीले उहाँहरूलाई चाहिँ जे भने पनि ठिक भनिरहनु पर्ने अवस्था छ। सो बोल्ने ठाउँहरू जुन सोसियल मिडियाको थ्रुबाट पछिल्लो टाइममा मान्छेहरूले आफ्नो अभिव्यक्तिहरू राख्थे, होइन, फ्रस्ट्रेसन्सहरू पोख्थे, होइन, त्यो चिज पनि एकदमै खुम्च्याएर धेरै जसो बन्द गरिदिइसके पछाडि जेनजी युवा पुस्ता चाहिँ they are fed up with यो करप्सनको कुरा, जुन कुराले चाहिँ जरो चाहिँ यही हो जस्तो लाग्छ, होइन? सो I think यो हुनु नै थियो र पहिला पनि कोही न कोहीले लिड गरिरहेको थियो। योचोटि चाहिँ कोही न कोहीले होइन कि देशमै बसिरहेका युवाहरू जो चाहिँ भर्खर हुर्किँदैछन्, जसलाई चाहिँ आफ्नो फ्युचर्सको चिन्ता छ, तिनीहरू लागि परेका छन्, हामी प्रोटेस्ट गर्छौँ, तिमीहरू नालायक हौ भनेर हामी भन्छौँ भनेर भनिरहेछन्, होइन? सो यो आफ्नो फ्युचरको लागि गरिरहेको हो। र मेरो यो सानो अनुरोध पनि हो, होइन, जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, हाम्रो प्रहरी दाजुभाइहरू हुन्छ, होइन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूको फ्युचरको लागि पनि हो, तपाईँहरूको छोराछोरीको फ्युचरहरूको लागि पनि हो। त्यही भएर कुनै पनि त्यस्तो घटना हुनबाट जोगाइदिनु होला, होइन? किनभने भिड हुने बित्तिकै अनियन्त्रित हुने र घुसपेटहरू हुने र जे पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। तर इट्स सबैजनाको ड्युटी हो कि पिसफुल्ली यो चिजलाई अगाडि बढ्न दिउँ र फिल गर्न दिउँ कि ती भ्रष्ट मान्छेहरूलाई तपाईँहरूको टाइम सकियो भनेर। And I'm happy this is happening. म त्यहाँ हुन्छु। I don't know what the outcome will be, but we will be stronger. जति धेरै मान्छे भयो त्यति स्ट्रङ्गर चाहिँ यो आवाज गुन्जिनेछ। So see you all there. करप्सनको विरुद्धमा त बोल्नै पर्छ र पर्यो भने भिड्नु पनि पर्छ।
जेनजीको आन्दोलनको केही इम्पोर्टेन्ट र करेक्ट जानकारी चाहिँ सबैजनालाई हुनुपर्छ भनेर यो भिडियो लिएर आएको छु। कहाँ, किन, कसरी सुरु हुँदैछ सम्पूर्ण जानकारी यो भिडियोको अन्तिमसम्ममा पाउनुहुनेछ। सेप्टेम्बर 8 सोमबारको दिन 11 बजे माइतीघर मण्डला काठमाडौँमा र अनेक अरू धेरै नेपालका सहरहरूमा जेनजी, जुन भनेको युवा पुस्ताले सुरु गरेको एउटा असहमतिको प्रोटेस्ट हुँदैछ। जेनजीले हो है, कुनै पार्टीले, नेताले या व्यक्तिले होइन। सो अरू कसैले यो क्रेडिट लिने या दिने भन्ने चाहिँ हुँदैन। युवा पुस्ताको पहलमा सुरु भएको यो पिसफुल प्रोटेस्ट हामीलाई जानकारी भए अनुसार 10वटा मुख्य कुराहरूमा बेस छ, which sounds highly reasonable पनि। हेरौँ राज्यले यसलाई कसरी लिन्छ आउँदो दिनमा भनेर। सो अघि सारिएको चेन्जेसमा के के पर्छ त भन्दाखेरि पहिलो र प्राथमिक भनेकै यसरी ब्यान गरिएको सामाजिक सञ्जालहरू चाहिँ खुल्नु पर्यो। धेरैजनाको व्यापार व्यवसाय र घर परिवारसँगको कनेक्सन एकैचोटि छुटेको छ र यो बन्द भएदेखि सबजनाले चाहिँ अन्नेसेसरी दुःख भोग्नु परिरहेको छ बेसिक कुराहरूको लागि पनि। दोस्रो भनेको यसरी कुनै पनि डिसिजन फ्याट्ट असर पर्नेहरूको ओपिनियन या इम्प्याक्ट नै नबुझिकन लिन नपाउने, सरोकारवालाहरूसँग सरसल्लाह लिएर जोइन्टली कुनै डिसिजनमा पुगेपछि मात्र यो हार्स ब्यान या बन्द जस्तो डिसिजनहरू चाहिँ लिनुपर्ने हुन्छ। पब्लिकसँग पोलहरूको थ्रुबाट या स्थानीय निकायहरू जुन चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गरिरहेका हुन्छन् त्यहाँबाट फिडब्याक लिएर मात्र यस्तो कदम चालिनु पर्यो आउँदो दिन।
यस्तो हो, अब मैले सबैले त अब यहाँ विभिन्न प्रोजेक्सन गरेर लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ। मैले के प्रश्न के पनि बोलेको पनि छैन। अब मैले भनिरहेको छु, जोसुकै आओस् राम्रो लिडरसिप दिनुपर्छ, होइन?
सबैको एक्सपेक्टेसन पब्लिकको, सबैको बाहिर बस्नेको वैकल्पिक शक्ति भनेर आएका सबैको पनि कुरा त त्यही हो नि, होइन? एउटा चाहिँ लिडरसिप राम्रो आयो भने अब हुनसक्छ पुरानै पार्टीबाट एउटा राम्रो लिडरसिप आयो भने त मान्छे हुन्थ्यो कि भन्ने मान्छेहरूको एक्सपेक्टेसन पनि छ नि, होइन? एक्सपेक्टेसन त्यो हो। अब वैकल्पिक रूपमा चाहिँ राम्रो एउटा चाहिँ टिम बन्यो भने राम्रो हुन्छ भन्ने पनि छन्, होइन?
भ्रष्टाचार विरुद्ध जेनजीहरूले गरेको आन्दोलन आखिर कस्तो हुनुपर्छ? सुपर मार्केटबाट चाउचाउ बिस्कुट रक्सी चोरेको देख्यो भने डाडुले ठटाउने हो कि टाउ, त्यस्ता गर्नुहुन्न, कदापि नगर्नु होला त्यो काम। देशको 77 जिल्लामा सबै प्रदेशहरूमा हाम्रो आन्दोलन सुरु हुनुपर्छ। सरकारी कुराहरूलाई संरक्षण गर्नुहोला, सरकारी कुराहरू हो भन्दैमा तोडफोड गर्ने खालका कामहरू कदापि नगर्नुहोला र बाटोमा सार्वजनिक रूपमा हिँडिरहेका सवारी साधनहरूलाई रोक्ने टोक्ने काम पनि नगर्नुहोला। शान्तिपूर्ण खालको आन्दोलन गर्नुपर्छ। हामीले एउटा लिडरसिप देखाउन सक्ने क्षमताको हामीमाथि त्यो एउटा हुनुपर्छ। सशक्त प्रहरी बल पुलिसहरूसँग झडात्मक खालको कामहरू नगर्नुहोला। सबै ठाउँमा लिडरहरूले लिड गरेर आफ्नो आफ्नो ग्रुपलाई सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ। कसैले पनि पार्टीको झन्डा बोक्ने, पार्टीका झन्डा जलाउने, हातपात गर्ने कामहरू कदापि नगर्नुहोला र पार्टीका कार्यकर्ताहरू एक आपसमा झगडा नगर्नुहोला। सबै नेपाली हुँ र हामी नेपाली एक भएर अगाडि बढ्नुपर्छ भन्ने नाराका साथ मिलेर अगाडि बढ्नुहोला। पानीहरू, जुसहरू सर्भ गर्नको लागि साथीहरूको छुट्टै ग्रुप बनाउनु होला, आफ्नो हेल्थ केयरको लागि साथीहरूको छुट्टै ग्रुप बनाउनु होला। र म सरकारसँग पनि के भन्न चाहन्छु भने यो मेरो विनम्र आग्रह छ, मेरो जेनजी जेनेरेसन ग्रुपबाट हजुरहरूप्रति विनम्र आग्रह छ, हातपात गर्ने, पानीका फोराहरू, असुल ग्यास, बन्दुक पड्काउने र सर्वसाधारणलाई गोली पड्काउने काम गरेर गरिबी हटाउने निमित्त अरू यस्ता कामहरू नगर्नु होला प्लिज। यो मेरो अनुरोध छ। कसैमाथि चोटपटक, घाउपटक र फेरि पनि कोही पत्रकार जलेको खबरहरू नआओस् सामाजिक सञ्जालमा। हजुरहरूमाथि परिवारले, घर परिवारले, साथीभाइले धेरै आश गर्नुभएको छ। जोस जाँगरका साथ त्यो गलत कदमहरू केही पनि नउठाउनु होला साथीहरू। शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ है भनेर हामीले प्रमाणित पनि गर्नुपर्छ।
भोलि एउटा कार्यक्रम हुँदैछ, जेनजीहरू आउँदैछन् सडकमा, देशमा यस्तो भयो उस्तो भयो भनिन्छ। त्यो किन भन्नु पर्यो र? घरमा बुवाले खानेकुरा पुर्याइदिनु भएकै होला, आमाले भान्सामा खाना पुर्याइदिनु भएकै होला, तर मानिस किन बोल्छ? किन देशको बारेमा बोल्छ? किन समाजको बारेमा बोल्छ? अनि चलचित्र क्षेत्रमा 30-35 वर्षदेखि छौँ, आफ्नो लागेको कुरा बोलिदिनुपर्छ। अनि त्यसपछि त्यहाँ पक्ष र विपक्षमा आवाजहरू आउँछ। कहिलेकाहीँ आफूले बोलेको कुरा ए मैले गल्ती बोले, बढी बोलेको छु कि क्या हो भन्ने महसुस पनि गर्नुपर्छ। र कहिलेकाहीँ मैले बोलेका कुराले ए दीपकले विरोध गर्छ है यस्तो कुरामा, सायद मेरो आवाजले त्यहाँ पनि अलिकति काम गर्ला, कहिलेकाहीँ मै सुध्रिन्छु होला। त्यस कारणले बोल्नुपर्छ। यदि बोल्नु भएन भने त्यो समाज कतातिर जान्छ थाहा हुँदैन। थुप्रै आवाजहरू आउँछ। तपाईँले सही बोलेको बेलामा तपाईँको थुप्रै आवाजहरूले तपाईँको आवाजमा आवाजहरू भइदिन्छन् र त्यो आवाजहरूले समाज परिवर्तन गर्छ, तपाईँको पेसालाई सहयोग गर्छ। तपाईँको पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, त्यहाँ यदि विकृति छ भने तपाईँ बोलिदिनुहुन्छ, आवाजहरू थपिन्छ भने त्यो एउटा दिशा त्यसले समात्छ र त्यहाँ भएका विकृतिहरू समाप्त हुन्छ। यदि तपाईँले बोलेको कुरा गल्ती कहिलेकाहीँ निस्किन्छ भने ती आवाजहरू तपाईँ विरुद्ध आउँछ र तपाईँले महसुस गर्नुपर्छ कि यसपटक मैले बोलेका कुराहरू त्यति सान्दर्भिक थिएनन् र त्यसले तपाईँलाई भविष्यमा फेरि सजग गराउँछ। संसार यसरी नै चल्छ। कतिपय मान्छेहरू मलाई प्रश्न गर्छन्, दीपक तिमी हरेक पटक किन बोल्छौ अथवा धेरै किन बोल्छौ, धेरै किन लेख्छौ, चुपो लागेर बस्छन्। मलाई पनि भगवान्ले दिएको सबै कुरा छ, चुपो लगाएर बसेर घरमा बसेर खान सक्छु, सुटिङ गरेर चटक्क आनन्द परिवारसँग आएर बस्न सक्छु। तर एउटा नागरिकको हिसाबले त्यो गलत छ। लागेको कुरा, फिल भएको कुरा बोल्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ।
म दिनरात काम गर्छु किनकि मैले नेताको सन्तानको मस्तीका लागि कर तिर्नुपर्छ। खुब मन पर्यो। गजबको अभियान नेपो बेबी। इन्डोनेसियाबाट सुरु भएको यो अभियान नेपालमा पनि सुरु भएको छ। भ्रष्टाचार विरोधी नेपो बेबी अभियान नेपाल प्रवेश गरेको छ। त्यस्ता व्यक्ति जसले आफ्नो अभिभावकको प्रभाव र सम्पर्क मार्फत आफ्नो करियरमा सफलता प्राप्त गर्छन्। हिल्टन होटल, सुन तस्कर, रक्तचन्दन तस्कर, खाद तस्कर, बालुवा तस्कर, काठ तस्कर, मानव तस्कर नेताका छोराछोरीको भण्डाफोर हुने अभियानलाई स्वागत छ। बाउको संवैधानिक कार्यालय दुरुपयोग, आमाको कार्यकारी शक्तिको शोषण आदि सबै काण्ड खुलासा गर्ने र विरासतको राजनीति भत्काउने नयाँ हतियार नेपो बेबी अति जरुरी थियो। अपराध गरेर लुटेको सम्पत्ति दशौं पुस्ताबाट भए पनि उठाउनुपर्छ। बाबुले भ्रष्टाचार गरेर ल्याएको पैसामा मोज गर्न पल्केका लिच्चड सन्तानहरू अब सचेत रहन्। ए भ्रष्ट अपराधीहरूका स्वाट सन्तानहरू हो, तिमीहरूलाई भनेको हो, रोक तिम्रो भ्रष्ट बाबुआमालाई गलत काम गर्नबाट। आफू पनि सुध्र, होइन भने जेनजी पुस्ता जागे।
अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सधैँ नालायक देख्छन् रे। तर सत्य चाहिँ के हो भने नि, नयाँ पुस्ता जतिसुकै नाकाम भए पनि समय चाहिँ उसैको हो। छोरो पाइलट र बाउ हली छ भने आफ्नो शिरमाथि उडेको जहाज फाटेको टोपीको फेरले पसिना पुस्दै हेर्दै बाउ फुसफुसाउँछन् रे। मोराले उडाउन त उडायो तर अलिक जानेन। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कातिर सिमसिमे राजाको सोच भएका शासकहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोल चक्करमा फसेको छ। जेनजी पुस्ताको आँट र साहसलाई सलाम छ। अब पनि अयोग्य, अनभिज्ञ, अदक्ष, असक्षम नेता र तिनका छोराछोरीलाई तारिफ गरिदिए सिस्टमको रक्षा अनि आलोचना गरिदिए सिस्टममाथि हमला, यो हुन सक्दैन। नेता र तिनका सन्तान यो देशको संविधान र राष्ट्रभन्दा ठुला हुन सक्दैनन्। यहाँ जति ठुला माला उति ठुला भ्रष्टाचार, जति धेरै चाकडी उति धेरै काण्ड, जति ठुला सचिवालय उति धेरै गुणा घोटाला, अनि जति धेरै पार्टी उति धेरै गजबको ढुकुटी बर्बादी र जति धेरै सन्तान उति धेरै देशलाई नोक्सानको अवस्था छ। बाउको पहुँचको दुरुपयोग, बाउको शक्तिको दुरुपयोग, बाउको कार्यालयको दुरुपयोग, बाउको नाममा दुरुपयोग, देशमा लोकतन्त्र होइन दुरुपयोग तन्त्र चलिरहेको छ। नेपालमा पावरफुल नेताका छोराहरू कोही ठेकेदार छन्, कोही बिल्डर छन्, कोही गिटी बालुवा बेच्छन्, कोही रक्तचन्दन र गैँडाको खाक तस्करी गर्छन्। अधिकांश करोडपति छन्, तर पनि बाउको उपचार गराउँदैन नालायकहरू, राज्य नै लुटाउँछन्। आफ्नो बाउको उपचार नगर्ने नेता पुत्र पुत्री सपुत होइनन्, कपुत हुन्। माफ गर्नुहोस्, तिनीहरू सन्तान होइनन्, शैतान हुन्। राजाको सन्तान राजा बन्नु घनघोर निरङ्कुशता भनियो, सामन्ती परिवारवाद भनियो, शोषकी प्रथा भनियो, तर नेताको सन्तान नेता बन्नु चाहिँ क्रान्तिकारी, अग्रगामी, परिवर्तनकारी हो भनियो। नेता र तिनका पुत्र पुत्रीहरूलाई शूद्र, तस्करी नगर, भ्रष्ट नबन भन्यो कि गणतन्त्र धरापमा पर्छ, खतरामा पर्छ। अचम्म त नक्कली भुटानी शरणार्थीको कुरा गर्यो कि त्यसबाट एउटा हड्डी पनि सुन्न नपाएको कङ्ग्रेस कार्यकर्ता चित्त दुखाउँछ। कहिले नदेखेको गिरिबन्धुको बरखी एमालेको कार्यकर्ताले बार्दिन्छ। क्यान्टोनमेन्टमा एक छाक भात नखाएको माओवादी कार्यकर्ता क्यान्टोनमेन्ट भन्न पाएको हुँदैन, अहिले नै हतियार उठाउला झैँ गर्छ। देश लुट्ने एउटा, भ्रष्टाचार गर्ने भ्रष्ट एउटा, तर चित्त दुखाउने अर्को। एउटा हड्डी पनि सुन्न नपाएको पिछलग्गुको चित्त दुख्छ। भ्रष्टाचारको हिसाब खोज्यो कि लेबी पाएर होइन तिरेर पार्टी सदस्यता लिएको कार्यकर्ताको टाउको झन्झनाउँछ। हुन चाहिँ त्यो दुखी आत्मा पनि पीडित नै हो, तर नेतालाई सोधेको प्रश्नको जवाब ऊ दिएर बसिरहेको हुन्छ। अचम्म छैन त? अरूको अपराध र कलङ्कको भारी बोक्न किन मन लाग्ने होला? यो देश बनाउने हो भने तपाई र म सुध्रिन जरुरी छ, किनकि तपाई र मेरा भाइ छोरा पुस्ताहरू अब जागिसके, भन्दैछन् अब यसरी चल्दैन। आजकलका आइफोन पुस्ता अलिक बढी दिमाग चलाउँछन्, त्यसैले नमान्न सक्छन्, जिद्दी हुन्छन्। एकपटक यो दृश्य हेरौँ त। 19 वर्ष अगाडि लोकतन्त्रका लागि आन्दोलन गर्दा जनताले नागरिक बन्न सडकमै यसरी जुत्ता चप्पल छोडेका थिए, तर आज 19 वर्षमा ती जनता नागरिक बन्न सके कि सकेनन्? तिनका चुलोमा कति परिवर्तन आयो? जनताहरूको जीवनमा कति परिवर्तन भयो? अनि सँगैका सडक छाप नेताहरूको जीवनशैली कस्तो छ? तिनका सन्तान के गर्दैछन्? उनीहरूको आम्दानीको स्रोत के हो? लोकतन्त्रमा लोक छ कि विस्थापित भएर नेता स्थापित भएर नेतातन्त्र भएको छ? प्रश्न अनुत्तरित छ। एउटा राजा फालेर सयौं राजा जन्माउँदा र हजारौं युवराज पाल्दा पनि दाँत निच्च पारेर गणतन्त्र र लोकतन्त्र भन्नु परेको छ। आज लाखौं युवाको साझा प्रश्न छ, हामी आफ्नै देशमा किन टिक्न सकेनौँ? हामी नागरिक किन बन्न सकेनौँ? हाम्रो अस्तित्व किन रहेन? हाम्रो बुबा र काकाले लोकतन्त्र ल्यायौँ भन्थे, कहाँ छ त्यो लोकतन्त्र? कहाँ छ समाजवाद? कहाँ छ समानता? कहाँ छ पढाइको कदर? अब भन्नुहोस्, जनता नाङ्गिएको नेतातन्त्रलाई कसरी लोकतन्त्र भन्ने? जनताको खुसी खोसिएको व्यवस्थालाई कसरी गणतन्त्र भन्ने? देश हारेर नेता र तिनका पुत्र पुत्रीले लुटेको शासनलाई नेतातन्त्र वा परिवारतन्त्र किन नभन्ने? यसको उत्तर नपाएसम्म यो लोकतन्त्र होइन, जोकतन्त्र हो। युवालाई विदेशमा भेडा चराउन बाध्य बनाउने भेडातन्त्र हो। अनि यता रहेका रहल पहल बेरोजगार युवालाई भेडा बनाएर चराइरहेका छन्। सत्तामा बस्नेले त रोजगारी दिन्छु भन्नुपर्ने होइन र, तर यिनीहरूको उद्देश्य विदेशमा भए भेडा चराउने, देशमा भए भेडा बनाउने बाहेक केही देखिँदैन। यस्ता तमासाले वाहवाही कमाइँदैन, बाई बाई गराउँछ। सत्तासीन पार्टीका यस्ता हरकत देशका लागि हानिकारक छ। हिजो जब आज पैसा नै सब, हिजो सुकुम्बासी आज हुकुमबासी, हिजो लोकतन्त्र आज मूल्यवृद्धि तन्त्र। माथि अग्रगामी पश्चगामी, संविधान संशोधन, सङ्घीयता, गठबन्धन, भागभण्डा, दुई तिहाई, लोकतन्त्र समाजवाद छ, तल पोका पुन्तुरा, पासपोर्ट, एयरपोर्टमा सुस्केरा, विदेश यात्रा, परदेशी जीवन, भाग्यले साथ दिए खरको छाना फेरेर टिनको छाना, साथ नदिए काठको बाकसमा भन्ने अवस्था छ। लोकतन्त्र, सङ्घीय गणतन्त्र, समाजवाद, समावेशी, समानुपातिक जे भनिए पनि यो राणाशाही प्रणालीको निरन्तरता हो। एउटा फरक चाहिँ छ, त्यति बेला भ्रष्टाचार गर्नेलाई कठोर सजाय दिन्थ्यो, अहिले मन्त्री बनाइन्छ। हामी कहाँ जाँदैछौँ, कुन पथमा हिँड्दैछौँ? न लोकतन्त्र जस्तो छ, न समाजवाद जस्तो छ, न माओवाद जस्तो छ, न लेनिनवाद जस्तो छ। यहाँ त मात्रै ठगवाद देखिन्छ। त्यसैले जेनजी पुस्ताको साझा प्रश्न छ, नेतातन्त्रबाट जनताले के पाए, जनताको चुलोमा के परिवर्तन आयो? यो प्रश्नको जवाफ अब शासकले नदिई सुखै छैन।
जेनजी पुस्ताले जुन नेपो किड्स आन्दोलन चलाइरहेछ, किन भनेर यसो सोधीखोजी गरेको त उनीहरूको बाउले करप्सन गर्दाखेरि उनीहरूले किन आफ्नो बाबा मम्मीलाई चाहिँ करप्सन नगर्नु बाबा भनेर नभनेको भन्ने खालको चाहिँ कन्सेप्ट रहेछ जेनजी पुस्ताको। र जो नेपो किड्स प्रोटेस्टमा रमाइरहेछ, तिमीहरूले आफ्नो घरमा सबैजना सती सावित्री र महापुरुष हो भनेर कन्फर्म गरिसक्यौ त? तिमीहरूको तीन तला घर कसरी बन्यो अपर्च्युनिटी नभएको देशमा भनेर बाउलाई सोध्यो? यो त अपर्च्युनिटी नभएको देश हो, बाउले तीन तला घर चाहिँ कसरी बनायो भनेर सोध्यो? जसको तीन चार तला घर छ, तीन तलाको नक्सा पास गरेर चार तलाको घर बनाएको हो कि होइन कन्फर्म गर्यो? तिमीहरूको घरमा बाउ आमा दिदी बहिनी दाजु भाइ कोही पुलिसमा, कोही सरकारी कर्मचारी, कोही कहाँ काम गरे होला, जिन्दगीमा कहिले पनि घुस खाएको छैन भनेर खोज्यो, कसम खुवाउन लगायो? जसले यो nepo kids public shaming easy बनाऊ भनेर आन्दोलन चलाइरहेछ, तिमीहरूले आफ्नो घरमा सबैजना सती सावित्री र सबैजना महापुरुष भनेर कन्फर्म गर्यो कि नै? किनभने भोलि त आन्दोलन छ, भोलि आन्दोलनमा आउँदाखेरि फेरि कसैले यसको बाउ त यस्तो भनेर फेरि राखिदियो भने त हिपोक्रेट भन्छन् नि, पाखण्डी भन्छन् नि। सोध्नु पर्यो एकचोटि घरमा पहिला सुरु, त्यहाँबाट सुरु गर्ने हो नि त आन्दोलन, होइन? नेपो किड्सको जुन मेन मोटिभ के भन्दाखेरि यिनीहरूले आफ्नो बाउले भ्रष्टाचार गरेको पैसामा रमाए, तर यिनीहरूले आफ्नो घरमा घुस नखानु यो राम्रो होइन भनेर भनेन भन्ने कुरा हो। तिमीहरूले सोध्यौ घरमा? कुनै पनि तरिकाले जिन्दगीमा कहिले पावर मिसयुज गरे कि गरेन घरमा सोध्यौ? कतिका बाउले त त्यही नेताहरूको पावर लगाएर जागिर खाएको हो कन्फर्म गर्यो कि नै? अनि जो जो नेपो किड्सको आन्दोलनमा रमाउने जेनजी पुस्ताको बिजनेस छ, घरमा कहिले पनि बिजनेस गर्ने मान्छेले ट्याक्स इभेजन गरेको छ कि छैन भनेर सोध्यो कि नै? फेरि don't give me that bullshit, tax तिर्दा के हुन्छ यो देशमा भनेर। त्यसको म छुट्टै भिडियो बनाउला, केही छैन। घरमा सबैजना सती सावित्री महापुरुष भनेर कन्फर्म गरेर मात्रै अरूलाई चाहिँ पब्लिक सेमिङ गर्न सुरु गरे हो जेनजी।